चाहिँ मेरो कति तेस्रो सिफ्टमा 1:30 बजे इक्जाम थियो। इक्जाममा चाहिँ एकदम बाहिर हुन्जेलसम्म केही भएको थिएन। जब लाइनमा बसेँ अनि त्यसपछि सर एकदम क्या डर लाएर कामेको क्या लाइनमा बसेपछि। अनि त्यस पछाडि लामो लामो सास फेर्दै गरेँ। अनि त्यस पछाडि माथि गएर त्यो उसमा ओरिएन्टेसन गर्ने बेलामा नि पहिला सुरुमा डर लाग्यो, अनि पछि आधा घन्टा बसेर मस्त उ गरेपछि डर चाहिँ अलिअलि गायब भयो। अनि त्यस पछाडि इक्जाम दिँदाखेरि चाहिँ डर चाहिँ लाग्छ सबैजनालाई। इक्जाम दिँदाखेरि चाहिँ एकदम आफूले आफूलाई एकदम कन्ट्रोल गर्नुपर्छ, एकदम भन्दा एकदम। आज मेरो इक्जाममा आएको क्वेसन भन्छु है त म। 1 नम्बरमा मलाई चाहिँ बाल्टी थियो, बाल्टीमा चाहिँ 6L लेखेको थियो, जसको एन्सर चाहिँ 6 लिथ थियो एन्सर। अनि 2मा चाहिँ छन्दुङ थियो लाइटको बल्बको क्या। अनि त्यस पछाडि मेनु फान थियो, मेनु फानमा चाहिँ चिगेहरू दुईटा चिगेहरू मगाएको थियो, जसमा चाहिँ एन्सरमा चाहिँ उस नाम चाहिँ थिएन, दुईवटा चिगे मगायो भन्ने एन्सर थियो, अरू मिल्ने थिएन। अनि त्यस पछाडि मलाई चाहिँ ग्रामरमा चाहिँ आया आया र मेनु मेन आएको थियो। यसमा चाहिँ पछाडि नेगेटिभ थियो, लसो इत्ता हप्ता थियो, जुन सरले चाहिँ पहिला पढाउनु भएको थियो त्यो सम्झेर मैले मेनु मेन हाने, त्यो नि भयो। अनि त्यस पछाडि मलाई चाहिँ सबभन्दा सजिलो के आएको थियो भने सागुवा सोधेको थियो, जसको एन्सर चाहिँ ख्वाइल थियो फन्गेनुनमा।
फङ्गे
अनि एउटा चाहिँ कस्तो सोधेको थियो भने 12 घन्टा काम गरेर 1 घन्टा आराम गर्छन्, अनि त्यस पछाडि 6 घन्टा काम गरेर आधा घन्टा आराम गर्छन् भन्ने थियो, जसको एन्सर चाहिँ युसिक सिकान थियो, अरू चाहिँ मिलेन त्यसमा।
आराम गर्ने समय
हजुर। अनि त्यस पछाडि लङ क्वेसनमा चाहिँ सलनल र छुसकको आएको थियो सबभन्दा सजिलो। अनि त्यस पछाडि त्यो क्वेसन त मैले धेरै पटक गरिसकेको, सरले नि टन्नै भनिसक्नु भएको थियो त्यसको बारेमा। अप्सन पनि अप्सनै पढेर एन्सर छुट्याउन सक्ने थियो क्या, त्यो झुक्किने कुनै मिनिङ यताउति केही पनि थिएन। जसमा चाहिँ के पो थियो भन्दाखेरि परिवारले चाहिँ बाँडेर खानासाना यताउति खान्छन् भन्ने थियो, अरू मिल्ने नै थिएन क्या। अनि त्यसपछि मेकुकको थियो, मेकुकमा चाहिँ आमाको गुणलाई सम्झिनको लागि मेकुक खाइन्छ भन्ने थियो एन्सर, अरू कुनै पनि मिल्ने थिएन। अनि त्यस पछाडि 20 नम्बर, 20 भन्दा नि एउटा फाजुल आएको थियो पहिला 13 कि 14 नम्बरमा फात थियो, पछाडि खाइन बक्समा
भने खाली ठाउँ के एउटा डब्बामा एउटा बक्समा खाली एउटा
फात थियो, अनि पछाडि जुल छुल थियो, अनि त्यस पछाडि मिल्दै नमिल्ने क्या अरू कुनै नि।
छु
फाजुल भनेको त हामीले यत्तिकै नि पढ्दाखेरि मिनिङ पढ्दा नि फाजुल फाजुल भनेर पढ्थ्यौँ नि। अनि त्यस पछाडि अर्को के भन्दाखेरि पानी तान्न अनि फोहोरहरू हटाउनको लागि प्रयोग गरिन्छ भन्ने थियो, जसको एन्सर चाहिँ होबी भोसु भन्ने थियो। यो कि के पो थियो एउटा होइन। अनि त्यस पछाडि तल देखे कि छुमिन रहेछ, छुमिन छुइन रहेछ, छुइन भनेको मालिक, मालिक देखेर मालिक लगाएँ।
भने यो मान्छेको पेसा के हो भनेर उसमा परिचय पत्र टाइपको के।
मैले चाहिँ एकदम छिटो कति 38 50बाट घट्दै 38मा पुग्दाखेरि मैले चाहिँ रिडिङ भ्याइसकेको थिएँ। अनि त्यस पछाडि 21 22 23 24 25मा चाहिँ त्यो 21 22मा सोध्छ नि डबल दुईचोटि त्यो सोधेको थियो, जसमा चाहिँ त्यो ओरिजिनल डुप्लिकेट केही पनि सोधेको थिएन, त्यो पनि आनन्द बिन्दास तरिकाले बिस्तारै भनेको थियो 25सम्मको। अनि 26मा थाहा बिर्सेँ मैले, 27मा चाहिँ माउस थियो। अनि त्यस पछाडि मैले बजाउनुभन्दा पहिला चाहिँ त्यो माउस हो भन्ने मलाई लागेको थिएन क्या, मलाई यो अन गर्छन् नि यो हो जस्तो लागेको थियो क्या मलाई, स्विच जस्तो। अनि त्यो बजाएको त माउस भन्यो, किबोर्ड भन्छ, अनि एनफिल भन्छ, अनि फिनु भन्छ है लाग्यो। अनि त्यस पछाडि एउटा ब्लाइन्डमा चाहिँ मलाई याद छ, म थुरिल्कायो भन्ने थियो, के टक्राउँ भन्ने थियो, अनि के आयो आयो छुसे भन्ने थियो, जुसे भन्ने थियो क्या। अनि त्यस पछाडि एउटा घडी सोधेको थियो, घडीमा नि 3 बजेको, 4 बजेको, 5 बजेको, 6 बजेको थियो, त्यो कुनै पनि झुक्किने थिएन। अनि त्यस पछाडि अल्माना भन्ने त्यो कति पैसा भन्ने थियो, अलि ठुलै पैसा थियो तर त्यो पनि धेरै ऊ भएन। अनि त्यसपछि 38 39 40मा चाहिँ के भन्दाखेरि केटी चाहिँ किन उहाँ गएको भन्ने थियो कि उछेगुकमा किन गई भन्ने।
अधि खायो भन्ने थियो एउटा, त्यही समथिङ रिलेटेड भएर अर्को के थियो भने म के अरे खोयाङमा के अरे खोङछेकहरू पठाउनको लागि उ गरे हो, के अरे आएको हो यताउति भन्थ्यो। अनि यतापट्टि के भन्थ्यो, यता यहाँ किन आएको हो भन्ने थियो। एउटा फेन्जी थियो, एउटा सोफो थियो। खोङछेकहरू भनेपछि सोफो भन्ने भइहाल्यो। त्यति नै हो। मित्सुल एउटा पनि थिएन, पाइचाट पनि थिएन। अनि त्यो अहिले आयो नि त्यो क्रम मिलाउने सुन्छ, त्यो पनि एउटा पनि थिएन, क्यालेन्डर नि थिएन।
सुन्छ।
हजुर
ल खामसामनिदा।
सरले गर्नुभएको एकदम हामीलाई एकदम धेरै गर्नुभयो होइन। सरले गरेको उसले गर्दाखेरि नै आज भएर म 2 महिना हस्पिटलमा बसेको थिएँ। जुन बेलामा चाहिँ सरलाई मैले यहीँ पाँगा दोबाटो भन्ने त्यहाँ यतापट्टि भेटेर सर मेरो यस्तो भयो, सर क्लास यस्तो यस्तो गरौँ भन्दाखेरि सरले यताउति केही नभनिकन एकै बोलीमा हुन्छ जानुहोस् हजुरको म यो मिलाइदिन्छु भन्नुभयो। अनि एकदम के सरले चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। जनक सर जस्तो मैले अचम्म सरहरू मैले उनै लाइफमा सर जस्तो इमान्दार अनि बुझ्ने मान्छे क्या, हाम्रो स्टुडेन्टको मर्म हुन्छ नि त्यो बुझ्ने जस्तो टिचर चाहिँ मैले अचम्म भेट्टाएको नि छैन। भेट्टाएँ सरलाई, एकदम सरलाई चाहिँ एकदम नमन छ।
यो अहिले।